गाइस, यो चाहिँ मैले बनाएको टुपक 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 झर्दैछ है। क्या सही बनाइदिन्छु म, मेड बाई मी। ए नगर एकछिन, नगर त्यहाँ सबै आउनु दे. यो चाहिँ मेरो मैले बनाएको, यो चाहिँ आशिषले बनाएको। यो डबल हो, यो सिङ्गल हो। गाइस, यहाँ फ्रिजमा चाहिँ होइन आइसक्रिम रहेछ। ल यहाँ आइसक्रिम उठाइदिने अलिकति। यो आइसक्रिम हो गाइस, आइसक्रिम। क्या मजा ही आ गया। मसँग चाहिँ सुपर पावर रहेछ होइन, भर्खर थाहा भयो मलाई। यो कफी खाएपछि थाहा भयो सुपर पावर। मेरो सुपर पावर चाहिँ के भन्दाखेरि म जुनै पनि चिजलाई होइन यस्तो यस्तो गरेर हातले कन्ट्रोल गरिदिन्छु। यो मेरो सुपर पावर, कफी खाएपछि आउँछ।
ए निकाल न, सब्सक्राइबर बढ्छ।
ए मेरो ह्याङ भयो क्या, पावर कहिले ह्याङ हुन्छ। गुम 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 गुम। यो चाहिँ मेरो पावर हो, पावर अफ कफी। हाम्रो पालो आएन, सबैले लेमनेडहरू के के खायो बनाएर।
भोलि हामी खाने।
हो, त्यही साथीले भनेको सेम हो होइन। तर आज आइसकेर हामीले चाहिँ खानु पाएनौँ दुईजनाले चाहिँ। अङ्कितले त अघि घुटुक घुटुक पारेर। अब भोलि चाहिँ हामी ठ्याक्क हामीले सोचेको क्या, त्यही सोचेको भोलि, किनकि आउने बित्तिकै लास्टै गर्मी हुन्छ, अनि गर्मी हुँदा चिसो चिसो खानुपर्छ भनेर आज जान जानी हामीले अगाडि फर्स्टमा नगएको किन थाहा थियो क्या लास्टमा सकिन्छ भनेर आइस। यो मेरो स्ट्रेटेजी हो क्या। अब भोलि लास्टै गर्मी त जाने बित्तिकै अनि बनाउने आइसवाला अनि मस्त खाने हो।
आज ईद पनि हो है।
लु, कसैले बिरयानी खाने बोलाए नि हुन्थ्यो। ए कत्रो ठुलो हिल छ यार गाई। यो चाहिँ होइन यति ठुलो हिल किन बनाएको भन्दाखेरि यहाँ सानसानो मान्छेहरू पनि हुन्छ नि, सानसानो केटीहरू, नबढेको केटी भएकोहरू हुन्छ नि, हाइट नभएको कमहरू हो, त्यस्तो डल्ली डल्ली केटीहरूको लागि चाहिँ यो हिल हो। यस्तो हिल लाउनुपर्छ डल्ली डल्ली भएको केटीहरूले बनाइदिएको छ। एउटा यहाँ छ, अर्को उ त्यहाँ छ। त्यसैले डल्ली केटीहरू होइन अब त्यो टेन्सन लिनु पर्दैन, मेरो हाइट कसरी बढ्छ कसरी बढ्छ भनेर चिन्ता लिनु पर्दैन। मैले देखिसकेको छु दोकान, ती जाने मलाई भन्दा नि हुन्छ, मलाई सोद्धा नि हुन्छ, मैसँग जाँदा नि हुन्छ, अनि म किनिदिन्छु। पैसा चाहिँ फेरि तिमीहरूकै लाग्छ नि त्यहाँ। त्यो हिलको नाम चाहिँ के राखिदिउँ के राखिदिउँ, डल्ली हिल्स। यो लाउनु, डल्लीदेखि अग्ली बनिनुहोस्। हामी चाहिँ अहिले घर जान आँटेको थियौँ होइन, फेरि तर मौसमीले कल गरेर यतै दमकतिर आएको छ अरे। जहिले खोइ हामीहरू कता कता जाँदाखेरि यसलाई भेटिरहेको हुन्छु धेरै जति भिडियोमा। त्यसैले यो कहाँ कहाँबाट खोइ कहाँ म छु भनेर थाहा पाउँछ कि क्या हो, जतिखेर पनि आइरहेको हुन्छ पछि पछि पिछा गर्छ कि क्या हो त्यसले मेरो। अनि अघि भर्खर फोन गरेर फेरि दमकमै छु पर्खी भनौँ, अनि अहिले पर्खिरहेको छु म शीतलमा बसेर। आउँदैछ, भर्खर आइपुग्यो, कहाँबाट खोइ कता कता जान्छ। अनि घर जाने बेलामा चाहिँ पर्खी भन्छ जहिले ऊ छाता लुकाएर हो, अनुहार लुकाउँदै लुकाउँदै आउँदैछ, नगर्दै नै नगर्दै।
अस्ति हामीले खाएको यो पो हो त नि होटेल, मैले त बिर्सेँ।
दिमाग चाहिँ हँ?
के भयो यहाँ?
आज के गर्न आइस भन् त? आज चाहिँ के भन्नु चाहन्छ सर? ए कुछ तो दालमा गडबडे।
म बिर्सेँ नै, कहाँ हो कहाँ हो, म त उता आकाशे पुलदेखि मुनि हेर्छु कहीँ पनि छैन।
आकाशे पुलदेखि मुनि झन् त्यत्रो यहाँ शीतलमा बसिरहेको छु भनेको।
होइन, हामीले खाएको उयो नै बिर्सेँ कहाँ मैले, यो होटेलै ठाउँै बिर्सेँ।
यस्तै हो, बिर्सिन्छ, घर जाने बेला मात्रै याद आउँछ जहिले यसलाई चाहिँ। ओके ओके फलोइङ। आज फेरि हामी कोला दोकानमा आइसक्यौँ होइन। आज चाहिँ आइसा म है बस एक बार दिनु कति राम्री भयो यार। तेरो मम्मीले लुगा किनिदिनु भएन क्या आज?
माछा तारो कि हो?
ए जहिले कोला हुँदैन, आज रोटी छ guys. Let's some have roti in my mouth. Guys आइसकेको होइन फ्रिजमा चाहिँ। ओ my God, यो त मेरो दिल जस्तै पुरै खाली रहेछ। आइसाको फ्रिज र ममा के एउटा कमन छ भने छोड्न हट्न हट्न दुइटै खाली छ।
फोरी फोरी।
गजब बेइज्जती है।
गलबन्दी च्यातियो तिमीले तानेर हो, त्यो गलबन्दी यही हो, च्यातेको गलबन्दी। गाइस पानी धेरै बढेर होइन, पानी धेरै तातिएर पानीबाट माछाहरू यस सानसानो वेलको बच्चाहरू निस्किन थालेको छ।
भ्लग बनाएको तिमी पनि भ्लगमा आउने।
पानी धेरै तातेर क्या पानीबाट यसरी निस्किन थालेको छ। त्यसैले मछली जल की रानी है, जीवन उसका पानी है। तातो गरम होगा तो मछली यसै थिरक्ते थिरक्ते के हुन्छ। यो हो एउटा सेल जुन चाहिँ हाम्रो शरीरको सेलको लागि राम्रो हुन्छ खाएपछि। One cell and another cell is equal to whole cell.
कालो न कालो आइरहेको।
अब गोरा आयो। तेरो पानीमा के मिलावट थियो भन त? यहाँ दुखो त पुरै यहाँ आएर पानी नै अड्क्यो।
माया जुन चाहिँ तँलाई पच्दैन।
ओके। यहाँ अड्क्यो क्या पानी आएर यहाँ अड्क्यो, फेरि पनि दुखो।
भन्न नाटक पनि फेरि
वाह क्या एक्टिङ कर रहा है। पुरा गाडीमा पानी हुँदैन।
कस्तो राम्रो खोकेको मैले।
हाँ ये कर लो पहले।
अस्तिको सिन्ड्रेला कि के रे,
अस्तिको सिन्ड्रेला,
सस्तो सस्तो चिन्डेला हौ।
आज चाहिँ
पिन्ड्रेला।
सिन्ड्रेला।
ठिकै छ।
म यहाँबाट म मेरो यो मान्छे
तर राम्रो देखिरहेको छ। त्यो एउटा बुढोले भनेको नानी
अनि के जामा लगाएको बेलामा पनि के भन्दा चाहिँ पराडा तँलाई अरूले भनेको नपत्या है, तर तँलाई जामा सुहाउँदैन रहेछ भन्दै भन्नु हो त।
यो मन्त्र छ।
हो। अनि त्यतिखेर म चाहिँ सत्यवादी हो, म सत्यवादी।
त्यसरी भन्नु
कसरी भन्नु तँलाई?
मलाई केले सुहाउँदैन नि रे, भन छिटो, मलाई केले सुहाउँदैन?
चित्त दुख्यो मेरो चित्त।
तँलाई
फेरि सुन न, फेरि म उयो गएको कि उयो काट्ने
हेर यति धेरै सोच्नु पऱ्यो भने चाहिँ केले सुहाउँदैन तँलाई? त्यसलाई के सबैले सुहाउँछ।
ए आल्सको रिजल्ट
देख्यौ, मजाको लागि त धेरै कुराहरू छ जिन्दगीमा।
तँलाई के मजाको लागि जे गरिदिने अब त।
म त मजाको लागि
मजा नआउने कुरा गर्दिनँ होइन।
बडे हरामी हो बेटी,
मैले त्यस्तो पाराले भन्नु खोजेको थिएँ नि त मैले।
कस्तो हामीले पनि त्यस्तो पाराले बुझेको छैन।
प्यारी समझ गई,
यो उयो गर न हो माथि।
I am a fun loving person अरे।
प्यारी समझ गई। Guys we are going to house.
यसको नाम के हो कसले भन्न सक्छ? म त्यसलाई 5 रुपियाँ दिन्छु।
ए पुतली हेर, के हो त्यो पुतली होइन?
होइन
बेब्लेटको
भाइ,
के को भाइ हो यो?
बेब्लेटको भाइ हौ,
यसको बेब्लेटको चेन हो।
बेब्लेट पोखरेल। घाम भयो। धूप से निकल के घाम में हिनके मैं तो काला बन गया, दुनिया भुला के घर में जाके ना के मैं तो हैंडसम हो गया। टेङ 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 गेरुवा। मानव सेवा हुन्छ।
मातेर लडिरहेछ, मातेको मान्छेले के मानव सेवा गर्नु?
मेरी प्यारी बुढी मलाई माया गर्ने भने हो त्यो भिडियोको अगाडि चाहिँ पुरा हिरोहरू कता चोकबाट लु लु बुम बुम सागा बुम।
अनि कता गयो नि? यस्तो घाममा हो।
ठिक छ ठिक छ, हामी चाहिँ चोकबाट फर्केको। क्या सही मौसम भइरहेछ आज, पानी पर्न आँटेर।
मौसम यहाँ भएर हो क्या यस्तो मौसम।
मौसमीले गर्दाखेरि आज पुरै मौसमै चेन्ज भइरहेछ, पानी पर्नु आँटे जस्तै भइरहेछ। त्यसैले हामी यहाँ बसिरहेछौँ। आज हामी पानी परेको लाइभ हेरिदिने, लाइभ फिल त यस्तो पानी टपक्क फर्स्ट थोपै मेरो हातमा आउनु पऱ्यो। Let's see, पानीले मलाई छुनु पऱ्यो, डराउँछ कि डराउँदैन। म जस्तै हटलाई कोल बनाउनु सक्छ कि सक्दैन पानीले।
त्यो उयोवाला क्या,
लु पानी पर्नु थालिसक्यो, मेरो यहाँ एक थोपा झरिसक्यो, दुई थोपा पनि झऱ्यो।
यो अलिकति राख्नु न।
के आज क्या सही भ्यू भएको, कस्तो दामी भ्यू छ है, क्या दामी भ्यू छ। त्यहाँदेखि चाहिँ हाम्रो बाटोहरू चेन्ज हुन्छ। म यताबाट जान्छु, दुईजना उतै उतै जान्छ। पानी पर्न आँट्यो, लु जाऊ जाऊ, म त भिजेर जान्छु आज।
सुनगाउँमा पढ्नु होला सबैजना।
ए सुनगामा पढ्नु हुँदैन, म जुन कलेज पढ्छु त्यही कलेजमा पढ्नुपर्छ, स्कुल त पढ्दा हुन्छ।
एडभर्टाइज।
दफा हो जाऊ इस क्यामेरे से। आशिष त टेन्सनमा भयो त हौ। चाहिँ पानी पर्न आँटेर कस्तो भइरहेछ सबै आकाशहरू यस्तो भइरहेछ माथि माथि। अनि घरबाट सब्जी पनि लिएर आइज भनेर मैले त्यो सब्जी पनि लट्टे लट्टे लिएर घर जाँदैछु। पानी पर्नुभन्दा अगाडि छिटो छिटो कुदेर जाँदैछु। अब हेरौँ पानी र मेरो रेसमा कसले जित्छ। पानी पर्नुभन्दा अगाडि म घर पुग्छु कि पुग्दिनँ, पानी फर्स्टमा आउँछ कि म फर्स्टमा घरमा पुग्छु। Let's see. मैले जित्नु जित्नु आँटेको थिएँ, पानी परिरहेको थियो होइन, घर पुग्नु पुग्नु आँटेको थिएँ, तर फेरि यो घरमा मकै भुटेको पुरा सेन्ट आयो क्या। मेरो नाक त फेरि ठुलो छ नि त, अनि नाकको पावरले थाहा पाएँ मैले यहाँ मकै भुटिरहेको रहेछ। अनि मैले यहाँ घरको सानो डल्ली केटी छ एउटा, पुड्की पुड्की हाइट नभएको, उमेर चाहिँ धेरै छ नि फेरि हो। अनि सेन्ट सुँगेर मैले चाहिँ बोलाएँ होइन, मकै भुटिरहेको रहेछ, लु मलाई बोला भनेको। अनि आफै सुरुमा बोलाएर अनि म आफैलाई आफै इन्भाइट गरेर छिर्दैछु घरमा। त्यसैले पानी पर्छ होला, मलाई पानीले जित्छ आज। जानी जानी मैले पानीसँग हारेँ आज। कहिलेकाहीँ कुछ पाने के लिए कुछ खोना पर्ता है, त्यसैले कहिलेकाहीँ हार्नु पनि पर्छ, क्योंकि हार के जित्ने वाले को मकै खाने वाला कहते हैं। क्या सेन्ट आएर खाना आएको भरे मसँग बोल्दा बोल्दै डराएछ। यो त हुने नै थियो, किनकि म जहाँ जान्छु त्यहाँ अलिअलि केही काम त बिग्रेकै हुन्छ, it's a fact. त्यसैले घरमा राम्रो राम्रो कामहरू हुँदाखेरि मलाई बोलाउनु जे पनि हुनसक्छ, मजा आउँछ। अब मकै चाहिँ कस्तो भयो म खाँदै देखाउँछु। Experience the popcorn.
बनाउने मान्छे पनि देखाउँछु कस्तो छ। बनाउने मान्छेभन्दा पपकर्न ठुल्ठुलो छ आज। दुनियाँकै सबैभन्दा सानो मान्छेले पपकर्न बनाएको पनि म देखाउँछु आज। बनाइसक्यो, अब खाएको त देखाउने होला नि। त्यसको लागि चाहिँ एकछिन वेट गर्नुपर्छ है। रुको जरा, रुको जरा, सबर करो। यो चाहिँ मेरो यसले नि मलाई तानेको यहाँ अघि घरमा पपकर्नले। अलिक राम्ररी गरेर एउटा पनि नपोकियोस् भुइँमा, नत्र फेरि त्यो पनि टिपेर खानुपर्छ।
हजुर,
म पपकर्न खानु तयार छु। यसरी गममै सबै सक्यो भने त आहा पोख्यो क्या हो, पोखिन त हुँदैन नि फेरि। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ मेरो अगाडि पपकर्नको भाँडो आइसक्यो। मेरो हातमा पपकर्न एक मुठी, मुठीले मेरो मुख खोज्दै खोज्दै आउँदैछ सिधै मुखमा, अनि यो गयो सिधै मेरो मुखमा पपकर्न। मस्त छ, मस्त। अब अलिकति चिया पनि पकाउन लाउनु पऱ्यो, अनि चियासँग त पपकर्न खानुको मजै अर्कै हुन्छ। अब आएपछि मैले उता गएको छ बाहिर हात धुनु, चिया पनि पकाउन लाउँछ नि, चियासँग खाइदिने हो पपकर्न। क्या सही भोक लागिरहेको छ मेरो भुँडी, भुँडी ए के भयो, यहाँ मुटु कि के हो, यहाँ दुखिरहेको छ तर भोकले। अब दामी मजा आउँछ। चिया त यो पनि खानु मिल्थ्यो होला, यो भेसमा यो भएको यहाँ भएको क्या, तर यो सेलाइसक्यो, अब यसलाई पनि तताउने अनि चिया र पपकर्न खाने। पानी पर्नुभन्दा अगाडि म घर पुग्दिनँ जस्तै लागिरहेको थियो मलाई, तर त्यस्तो भएन। मैले जितेँ दुईवटै म्याच, भुँडी पनि अगायो। घर पुग्नुभन्दा अगाडि पानी पनि परेको छैन गाइस। म दुईतिरैबाट जितेँ, घर चाहिँ आइपुगिसकेँ म। आजको भिडियो यही खतम, टाटा बाई बाई।
Na, na, na.